स्थानीयता विकास, सूचना र मनोरञ्जन टिमको मूल मोटो यही रहेको छ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम सिर्जनाका सुसलीमा सृजनात्मक विषयवस्तुमा, साहित्यिक विषयवस्तुमा छलफल गर्छौँ। सिर्जनाका विविध आयामहरू हुन्छन्। यी आयामलाई मन पराउने पाठक, यसलाई सुरुचिपूर्वक लिनुहुने व्यक्तित्वहरू, त्यस्तै सृजनात्मक क्षेत्रमा सक्रिय व्यक्तित्वहरूसँग मैले भलाकुसारी गर्ने गरेको छु। आज मसँग रहनुभएका व्यक्तित्व उमेश तिमल्सिना, तपाईँसँग फेरि जोडिन चाहेँ र केही मुक्तकहरू वाचनका लागि अनुरोध गरेँ।
ठिक छ, मुक्तक यस्तो छ। कति तारा खसेछन् तिम्रो सहरमा, कति तारा खसेछन् तिम्रो सहरमा, कति बीचमै बसेछन् तिम्रो सहरमा, कति घुम्छन् ब्रह्माण्डमा, कति त्यसै हराउँछन्, कति महल पसेछन् तिम्रो सहरमा, कति महल पसेछन् तिम्रो सहरमा। यो पहिलो मुक्तक थियो। र दोस्रो, हरेक दिमागभित्र सुन्दर सुन्दर सहर छ, हरेक दिमागभित्र सुन्दर सुन्दर सहर छ, खोज्ने हो भने अमृतभित्र पनि जहर छ भन्नेहरू भन्छन्, भगवान त मरिसक्यो, मलाई त बरु यस्तो लाग्छ भगवानको पनि बाँचिरहने रहर छ। यो दोस्रो थियो। र अब एउटा सुनाउँछु। उसँग दिल जलेको खरानी छ, उसँग दिल जलेको खरानी छ, उसँग आँसुले भिजेको सिरानी छ, दुखै दुःख उसको नियति भएर के भो, उसँग बिर्सी नसक्नु कहानी छ, उसँग बिर्सी नसक्नु कहानी छ।
यहाँले मुक्तक सुनाउनु भयो। मकवानपुरमा जसरी बाहिर हामी मोफसल र राजधानीका कुरा गर्छौँ होइन, केन्द्र र केन्द्र बाहिरका कुरा गर्छौँ, मकवानपुरमा पनि कतिपयले आवाजहरू दिइराख्नु भएको देखिन्छ। मकवानपुरको साहित्य भनेर हामीले भन्दै गर्दाखेरि वा मकवानपुरमा लेखिने साहित्य भनेर भन्दै गर्दाखेरि चाहिँ हेटौँडालाई केन्द्रमा राखेर कुरा गरिने गरिन्छ होइन, वा हेटौँडाका पेरिफेरीमा बसेर रचना कर्म गरिराख्ने साहित्यकारहरूलाई बढी जोड दिइन्छ, त्यो आरोप लाग्ने गरेको छ।
हजुर,
अनि मकवानपुरको लिडिङ साहित्यिक संस्था भनेर जुन संस्था चलिराखेको छ त्यसले पनि मकवानपुरका अन्य भेगलाई समेटन भनेर आवाजहरू दिने गरिन्छ। केही कोअर्डिनेसनका प्रयासहरू गर्नु जरुरी छ या त्यसरी सबैतिर छरिएर कार्यक्रमहरू गर्नु जरुरी देखिएको छ? के छ साहित्य सङ्गमले यसबारे योजना के बनाउँछ?
अब यो तपाईँले सही प्रश्न उठाउनु भएको छ, इम्पोर्टेन्ट छ यो। वास्तवमै भनिँदै आएको नेपालमा रहेको राज्य सत्ता पनि केन्द्रीकृत थियो, यसलाई विकेन्द्रीकृत गर्नु जरुरी छ भनेको जस्तै साहित्य सङ्गम मकवानपुरको पनि केही रूपमा केही अंशमा त्यस्ता देखिएका छन्। अब यसलाई के गर्न सकिन्छ भने हुन त यो केन्द्रमा नै मुफसलबाट अथवा कुनै सदरमुकामभन्दा बाहिरबाट आएरै कोही मान्छे ठुलो भएको, कोही मान्छेले आफ्नो हैसियत बनाएको बनाउँछन् र त्यसको लागि के गर्न सकिन्छ भने साहित्य सङ्गम मकवानपुरले विविध गाउँहरूमा जस्तो छतिवन, छतिवनभन्दा टाढा हात्तीसुँडे, हात्तीसुँडेभन्दा टाढा फापरबारी होइन, यतातिर आएर दामुङ पालुङ होइन, चितलाङ लगायतका स्थानहरूमा आफ्ना कार्यक्रमहरूलाई लगेर त्यहाँ रहेको प्रतिभाहरूलाई चाहिँ हेटौँडासम्म ल्याउने, प्रकाशन गर्ने, उहाँहरूको कुराहरूलाई सुन्ने गर्न जरुरी छ। त्यो प्लानिङमा पनि छौँ र मकवानपुरमा रहेका अरू संस्थाहरू पनि छन्, जस्तो झरना साहित्यिक परिवार, प्रगतिशील लेखक सङ्घले पनि त्यो खालको सुरुवात गरिरहेको छ होइन, मातृभूमिहरू छ। साहित्य सङ्गम मात्र नभएर हरेक संस्थाहरूको प्रयास यसमा केन्द्रित हुनु जरुरी छ र साहित्य सङ्गम मकवानपुरले पनि अब छिट्टै गाउँ पस गाउँमा गएर सिर्जनाहरू लिएर आऊ भन्ने कार्यक्रमलाई चाहिँ अगाडि सार्ने नै छ। यो हाम्रो योजनाभित्रै रहन्छ।
भनेपछि त्यो खालको आवश्यकता चाहिँ देखिन्छ है।
छ, छ, छ।
मकवानपुर साहित्यमा बलशाली पक्ष के लाग्छ?
मकवानपुरको साहित्यको बलशाली पक्ष भनेकै क्वालिटी हो। मकवानपुरको साहित्यमा क्वालिटी छ। यहाँ लेखिने साहित्य कन्सस छ, समाजप्रति जिम्मेवार छ, समाजप्रति उत्तरदायी छ र एउटा जिम्मेवारीपूर्वक लेख्छ भने ऊ समाजप्रति वास्तवमै जिम्मेवार छ। उसले चाल्ने कदम पनि वास्तवमै जिम्मेवारीपूर्वक उसले चालिरहेको हुन्छ भन्ने कुरालाई हामी चाहिँ विश्वास गर्न सक्छौँ।
कमजोरीहरू केही छन् हटाउनु पर्ने खालका?
कमजोरीहरू चाहिँ अब यस्तो छ, मान्छे हरेक मान्छेमा हरेक विचारहरू हुन्छन् हैन। कोही व्यक्ति बाहिर देखिन चाहन्छन् भने कोही व्यक्ति भित्रै रहन चाहन्छ हैन। अब यो कुरालाई चाहिँ के हुँदो रहेछ भने हामीले पनि हामी साहित्य सङ्गम जस्तो संस्थाले यो कुरालाई चाहिँ अलिकति कोअर्डिनेट गरेर सबै व्यक्तिलाई एक ठाउँमा राख्ने कुरालाई चाहिँ हामीले अलिकति ध्यान दिन सक्यौँ भने सबै अटाउन, सबैलाई सहभागिता गराउन, हुन त सकेसम्म साहित्य सङ्गम मकवानपुरले हामीले यहाँ रहेका प्रतिभाहरूलाई स्थान दिने, प्रत्येक साता चाहिँ फोन गर्ने, म आफैले पनि फोन गर्ने गरेको छु हैन। प्रत्येक साता हाम्रो प्रत्येक महिनाको दोस्रो साता 11 बजे साहित्य सङ्गमको मकवानपुरको भवनमा कार्यक्रम हुन्छ, विशेष कार्यक्रमहरूलाई हटाएर त्यहाँ चाहिँ फोनबाट फुर्सद भएसम्म आउनु है, हाम्रो कार्यक्रममा यस्तो छ भनेर जानकारी गराउने गरेको छु। र फुर्सद भएसम्म मिलाएर आइदिनु भयो भने यो मकवानपुरको साहित्यको उन्नयनमा एउटा इँटा थपिनेछ भन्ने कुरो टिम टेलिभिजन मार्फत सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र यो प्रयास चाहिँ साहित्य सङ्गम मकवानपुरले जारी नै राख्नेछ।
जाँदा जाँदै यहाँको एउटा कविता सुनौँ।
एउटा कविता पछिल्लो समय नै लेखिएको, म लुम्बिनी भ्रमण गरेपछि त्यहाँ गएपछि लेखेको कविता, लुम्बिनी घुमेपछि कविताको शीर्षक। मन्द बहिरहने हावा, चिरबिर चिरबिर कराइरहने चराहरू, शान्त उभिरहने रुखहरू र लाखौँ पाइलाको डाम सही बस्ने माटो, योभन्दा सुन्दर के हुन सक्छ यो पर्खालभित्र। संसार हल्लाइरहने हल्लाहरू, दिमाग घोटिरहने भ्रमहरू, यथार्थ खोजिरहने आँखाहरू, कर्कश ध्वनि सही बस्ने कानहरू, विप्लव जन्माइरहने चेतनाहरू वा शान्ति खोजिरहने बुद्ध, के हुन सक्छ यो पर्खालभित्रको सुन्दरता। सयौं वर्षदेखि इतिहास जोगाई बस्ने ग्लास च्याम्बरभित्रको दृश्य र यही यथार्थ जोगाइरहने मौन धरातल र कहिल्यै नखुल्ला झैँ स्थिर यथार्थ रहस्य जसको यथार्थ खोज्दा खोज्दा हराइरहेको पर्यावरण, के हुन सक्छ यो वा योभन्दा सुन्दर दृश्य। भूगोलै पछि फरक आकृतिमा पोखिएका बौद्ध विहारहरू, मूर्तिवत भिक्षुहरू, रहस्य घुलित आँखा ओछ्याइरहेका अबोध नानीहरू वा क्षितिज उघारेर उदाइरहेको रातो घाम, के हुन सक्छ यहाँको सुन्दरता। जब उद्यानमा फक्रिरहेको गुलाब र व्हिलचेयरमा सवार अपरिचित साथ साथ भेटिन्छन्, यही बन्छ जीवनको सुन्दर असुन्दर दृश्यको कोलाज। सायद यसभित्रको सुन्दरता यही सुन्दर असुन्दर दृश्यभित्र बाँचिरहेको हुन्छ। धन्यवाद।
टिमको यो कार्यक्रममा उपस्थित हुनुभयो, यहाँका सिर्जनाहरू साथमा विचारहरू राख्नुभयो, हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। टिम टेलिभिजनले साहित्य सङ्गम मकवानपुरलाई पनि प्रतिनिधित्व गराउँदै र मेरा केही रचना, केही विचारहरू राख्ने सुअवसर दिनुभयो, यसको लागि यहाँ र टिम टेलिभिजनलाई धेरै धेरै धन्यवाद। सुन्दै भएकोमा दर्शकलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
दर्शकवृन्द, आज मसँग रहनुभयो साहित्य सङ्घ मकवानपुरका सचिव उमेश तिमल्सिना। अर्को हप्ता अर्का सर्जकसँग म उपस्थित हुनेछु। यो हप्ता प्रविधिमा सहयोग गरेर राखेकी आरती। आज मसँग उपस्थित हुनुभएका अतिथि उमेश तिमल्सिना र म नियमित प्रस्तोता सुवास खनाल सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यहाँहरूले अन्य सुझाव प्रतिक्रियाहरू भयो भने टिमको कार्यालयमा फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। आजको हप्ताको लागि बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।